कच्चा तेलको मूल्य घट्दै अब प्रधानमन्त्री बंकरसहितको अत्याधुनिक भवनमा। मारुती सिमेन्ट प्रयोग नगर्न सरकारको कडा चेतावनी। भीम रावलको पर्चा दिएर षड्यन्त्र गरियो, ओलीप्रतिको मेरो दृढता कसैले तोड्न सक्दैन, कोमल ओलीको भनाई। सार्वजनिक सवारीमा जीपीएस ट्र्याकिङ सुरु। बेमौसमी वर्षा पीडित किसानलाई 55,000 सम्म मात्र राहत। तातोपानी नाकामा ट्रान्सपोर्ट कम्पनीबीच विवाद। मार्किनहसको 2 गोल, मेस्सीको 3 असिस्टमा पीएसजीको सहज जित। माओवादी केन्द्रका नेता पुनको स्वास्थ्यमा क्रमिक सुधार। आजको मौसम देशभर चिसो बढ्यो, हिमपातको सम्भावना। ओलीका दुई विश्वासपात्र नै पदाधिकारीमा अटाएनन्। पेरुमा 7.5 म्याग्निच्युडको भूकम्प। सुनको भाउ 100 रुपियाँले घट्यो, चाँदीको बढ्यो। चिलिमे त्रिशुली 3B hub प्रसारण लाइन तथा सब स्टेसनको निर्माण 60% सकियो। अस्पतालभित्रै ठगी धन्दा, 1200 पर्ने चस्मा 2600मा बिक्री। कोभिड ओमिक्रोनका कारण लगाइएको यात्रा प्रतिबन्ध तत्काल हटाउन आह्वान लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र खास समाचार आजको यस भिडियोमा। दर्शकवृन्द, युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण दिनभरका काम लाग्ने समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसैगरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै हाम्रो समाचारलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा जानकारी गराउनुहोला र हाम्रो युट्युब च्यानलमा अहिलेसम्म पनि नयाँ हुनुहुन्छ भने सदैव ताजा र सत्य समाचार नछुटाई हेर्नका लागि हाम्रो युट्युब च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोला। समाचारको सुरुमा कच्चा तेलको प्रसङ्ग। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य घट्न थालेको छ। प्रति ब्यारेल $10 घटेको छ। नेपाल आयल निगमका अनुसार करिब एक हप्ता अघि प्रति ब्यारेल $82 रहेको कच्चा तेलको मूल्य $72मा झरेको छ। कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनको प्रभाव र अमेरिकाले रणनीतिक भण्डारबाट 5 करोड ब्यारेल पेट्रोलियम पदार्थ निकासा गरेपछि कच्चा तेलको मूल्य घट्न थालेको निगमले जनाएको छ। निगमका प्रवक्ता विनीत मणि उपाध्यायले भने कच्चा तेलको मूल्य बिस्तारै घट्न थालेको छ। विशेष गरी अमेरिकाले भण्डारण गरेको तेल बजारमा पठाउनु र कोरोनाको नयाँ भेरिएन्टका कारण घट्ने सम्भावना छ। सुधारको संकेत देखिएको छ। निरन्तरको मूल्य वृद्धिले हरेक 15 दिनमा 2 अर्ब घाटा बेहोरिरहेको निगमले सञ्चित रकमबाट पूर्ति गरिरहेको छ। निगमसँग हाल सञ्चित रकम करिब 6 अर्ब रुपियाँ रहेको छ। पछिल्लो घाटाले हेर्दा सो रकम 3 महिना पुग्न देखिन्छ। मूल्य स्थिरीकरण कोषमा 12 अर्ब रुपियाँ सञ्चित छ, जुन रकम चलाइएको छैन। स्थिरीकरण कोषको रकम निकासाका लागि निगमले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग अनुमति दिनुपर्छ। त्यसैगरी अब अर्को समाचार। प्रधानमन्त्री शेरबहादुर देउवा आवासका लागि बंकरसहितको अत्याधुनिक सरकारी भवनमा सर्दैछन् देउवा। उक्त भवन प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार परिसरभित्र छ। 2 वर्षअघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको प्रधानमन्त्रीका आवास प्रयोजनका लागि उक्त भवन शिलान्यास गरेका थिए। विशेष भवन निर्माण आयोजना अनुसार यही मङ्सिर 24 गतेभित्र आयोजनाले उक्त भवन प्रधानमन्त्रीको सचिवालयलाई हस्तान्तरण गर्नेछ। प्रधानमन्त्रीको सचिवालयले मङ्सिर 24 गतेसम्म भवन हस्तान्तरण गर्न निर्देशन दिएको आयोजना प्रमुख दिलीप शेखर श्रेष्ठले बताएका छन्। श्रेष्ठका अनुसार मङ्सिरभित्रै प्रधानमन्त्री नयाँ आवासीय भवनमा सर्नेछन्। त्यसका लागि सबै तयारी करिब करिब पूरा भएको उनले बताए। मङ्सिर 24 भित्रै भवन हस्तान्तरण गर्न प्रधानमन्त्रीको सचिवालयले निर्देशन दिएको छ। श्रेष्ठले भने प्रधानमन्त्री ज्योतिषको सल्लाह अनुसार शुभ दिन छानेर नयाँ भवनमा बसाई सर्नेछन्। त्यसैगरी अब अर्को प्रसङ्ग। यातायात व्यवस्था विभागले सार्वजनिक सवारी साधनमा जीपीएस भेहिकल ट्र्याकिङ सिस्टमको प्रयोग सुरु गरेको छ। परीक्षणका रूपमा सुरुवात गरिएको सुरुवातीको चरणमा फर्स्ट सर्भका आधारमा 100वटा सवारीमा निशुल्क सेवा दिएर प्रोत्साहन गर्ने योजना छ। पहिलो दिनमा महानिर्देशक नवराज घिमिरेले जानकारी दिएका छन्। आइतबार 17वटा सार्वजनिक बसमा यस्तो ट्र्याकिङ सिस्टम जोडिने बताइएको छ। उनका अनुसार काठमाडौँ, पोखरा, वीरगञ्ज, काठमाडौँ, बर्दिवास, जनकपुर रूटमा चल्ने सवारीबाट यसको सुरुवात गरिएको हो। अन्तर्राष्ट्रिय अभ्यास अनुसार सवारी व्यवस्थापन गर्न आधुनिक प्रणालीमा जान खोजिएको विभागका महानिर्देशक घिमिरेले बताएका छन्। त्यसैगरी अब नयाँ कोरोना भेरिएन्टको प्रसङ्ग। दक्षिण अफ्रिकामा पत्ता लागेर युरोपेली देश तथा हङकङ लगायत देशमा फैलिएको कोरोना भाइरसको ओमिक्रोन भेरिएन्ट भारतमा पनि फेला परेको छ। तीव्र संक्रामक र घातक देखिएको यो भेरिएन्टले नेपालमा पनि थप त्रास सिर्जना गरेको छ।
यसैबीच विश्व स्वास्थ्य संगठन WHOले पनि प्रेस विज्ञप्ति जारी गरेर नेपाल लगायत दक्षिण पूर्वी एसियाका देशहरूलाई उच्च सतर्कता अपनाउन सुझाव दिएको छ। WHOको दक्षिण पूर्वी एसिया हेर्ने क्षेत्रीय कार्यालयले सबै देशहरूले सर्वेलेन्स, जनस्वास्थ्यका मापदण्ड, सामाजिक दूरीका साथै खोप कार्यक्रमलाई तीव्रता दिनुपर्ने जनाएको हो। त्यसैगरी अब चिलिमे जलविद्युत आयोजनाको प्रसङ्ग। निर्माणाधीन चिलिमे त्रिशुली 220 केबी प्रसारण लाइन सब स्टेशन निर्माणको काम 60% सकिएको छ। रसुवा तथा नुवाकोटमा निर्माणाधीन र निर्माण हुने जलविद्युत आयोजनाको विद्युत राष्ट्रिय प्रणालीमा प्रवाहका लागि प्रसारण लाइनको निर्माण आगामी साउनभित्र सक्ने गरी काम धमाधम भइरहेको छ। आयोजना अन्तर्गत रसुवाको आमाछोदिङमो गाउँपालिका स्थित दम्बुचेत र नुवाकोटको किस्पाङ गाउँपालिकाको पहिरेबेसीमा 220, 132, 33 केबीको क्रमशः चिलिमे हब र चिलिमे 3B hub स्टेशनको काम भइरहेको छ। चिलिमे त्रिशुली 3B hub 220 KB double सटिक प्रसारण लाइन निर्माणाधीन छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, प्रसारण निर्देशनालयका उपकार्यकारी निर्देशक दीर्घायु कुमार श्रेष्ठ लगायतको टोलीले निर्माणाधीन सब स्टेशन र प्रसारण लाइनको स्थलगत अनुगमन गरी साउनभित्र काम गर्न सक्ने निर्देशन दिएको छ। त्यसैगरी अब अर्को प्रसङ्ग, सरकारले मारुती सिमेन्ट प्रयोग गरे प्रयोग गर्न दिने निकायमाथि नै छानबिन हुने स्पष्ट पारेको छ। गुणस्तर तथा नापतौल विभागले मारुती सिमेन्ट गुणस्तरहीन भएको भन्दै बजारमा भएको पनि फिर्ता गर्न निर्देशन दिइसकेको छ। मारुती सिमेन्ट प्रयोग गर्ने नमिल्ने सरकारी अधिकारीले स्पष्ट पारेका हुन्। मारुती सिमेन्टले नेपाली बजारमा 43 ग्रेडको गुणस्तर रहित सिमेन्ट उत्पादन गर्दै आएको छ। मारुती सिमेन्ट कारबाहीमा परेसँगै विकास निर्माणका काममा प्रयोग गरेको पाइए छानबिन गरी कारबाही गर्ने भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयले जनाएको छ। निर्माण कम्पनीहरूले र योजना कार्यान्वयन कार्यालय आफै पनि यो बुझ्ने भएकाले यो विषयमा अब उपरान्त प्रयोग नहुने उनले जानकारी दिए। यो खबर आजको राजधानी दैनिकमा छापिएको छ। त्यसैगरी अब अर्को प्रसङ्ग, बेमौसमी वर्षाका कारण आएको बाढी, पहिरो र डुबानबाट धान बालीमा क्षति बेहोरेको किसानले 55,000 रुपियाँसम्म मात्रै राहत पाउने भएका छन्। धान बाली क्षति भएको करिब 1.5 महिनापछि मङ्सिर 2 मा बसेको मन्त्रीपरिषद बैठकले स्वीकृत गरेको बेमौसमी वर्षाका कारण धान बालीमा क्षति पुगेका किसानलाई राहत उपलब्ध गराउने मापदण्ड 2048मा यस्तो व्यवस्था छ। कार्तिक 11 मा बसेको मन्त्रीपरिषद बैठकले बेमौसमी वर्षाबाट पीडित किसानलाई पूर्ण र आंशिक क्षतिका आधारमा राहत दिने निर्णय गरेको थियो। पूर्ण क्षतिका हकमा साना किसान 10 कट्टासम्मकालाई उत्पादन लागतको 65% राहत दिने बताएको थियो। मापदण्ड अनुसार सरकारी वा सार्वजनिक जग्गा अतिक्रमण गरी गरिएको धान बालीमा क्षति पुगेको भए त्यसमा राहत दिइने छैन। त्यसैगरी अब अर्को प्रसङ्ग, नेकपा एमालेकी नेत्री एवं कलाकार कोमल ओलीले आफ्नो हातमा पर्चा थमाएर आफूलाई बदनाम गर्ने षड्यन्त्र भएको गुनासो गरेकी छन्। अध्यक्षकी प्रत्याशी डाक्टर भीम बहादुर रावलको प्रचारमा छापिएको पुस्तक समातिको तस्बिरसहित कोमल रावलको प्रचारमा हिँडेको चर्चा चलेको थियो। आफू भीम रावलको चुनावी प्रचारमा हिँडेको चर्चा चलेपछि कोमलले खण्डन गरेकी हुन्। उनले आफू अध्यक्ष केपी शर्मा ओलीप्रति दृढ रहेको पनि बताएकी छन्। मेरो आस्था र विकासका केन्द्र श्रद्धेय अध्यक्ष केपी ओलीज्यू प्रतिको अभेद्य दृढतालाई कुनै कुराले तोड्न सक्दैन, उनले भनेकी छन्। ओलीले फोहोरी खेल नखेल्न अनुरोध पनि गरेकी छन्। हिँड्दा हिँड्दै पर्चा दिएर षड्यन्त्रपूर्ण तरिकाले तस्बिर खिचेर मेरो विश्वास र आस्थामाथि खेल गर्न खोजेकोमा खेद प्रकट पनि गरेकी छन्, उनले भनेकी छन्। त्यसैगरी अब अर्को प्रसङ्ग, नेपालको उत्तरी नाका तातोपानी हुँदै चीनबाट सामान ल्याउने ट्रान्सपोर्ट कम्पनी बीच भएको विवादले आयात नै प्रभावित हुने देखिएको छ। यही वर्षदेखि सिल्क ट्रान्सपोर्टले मात्रै एकलौटी सामान आयात गरेको यो नाकामा केही महिनादेखि अन्य दुई ट्रान्सपोर्ट कम्पनीले सामान ल्याउन अनुमति पाएसँगै विवाद सुरु भएको छ। विवादका कारण तातोपानी भन्सारको आयातमा समस्या उत्पन्न हुन थालेको छ। नमस्ते ट्रान्सपोर्टले सामान आयातका लागि चीनबाट जति माग आउँछ त्यति मात्रै कन्टेनर पठाऊ भन्ने र सिल्क ट्रान्सपोर्टले क्यूमा गाडी राखेर सामान आयात गर्ने भनेपछि ट्रान्सपोर्ट कम्पनीबीच विवाद देखिएको हो। साना सामान बोक्नका लागि सिल्क ट्रान्सपोर्टले 52वटा, नमस्ते ग्लोबल लजिस्टिकको 32वटा र रिवान्च ट्रान्सपोर्टको 12वटा कन्टेनर छन्। विवाद सुल्झाउन तीनवटै ट्रान्सपोर्टका प्रतिनिधिहरू र तातोपानी भन्सार कार्यालयका अधिकारीहरू सहितको टोलीले एकपटक वार्ता र छलफल गरे पनि समाधान हुन नसकेको नमस्ते ट्रान्सपोर्टका सञ्चालक दानर्बु शेर्पाले बताएका छन्। त्यसैगरी अब अर्को प्रसङ्ग, विराटनगरमा अस्पतालभित्रै उपभोक्ता ठगिएको पाइएको छ।
कमाउ धन्दामा लागेका चस्मा व्यापारीले उपभोक्तासँग मनपरी मूल्य लिएर ठगी गर्ने गरेको पाइएको हो। विराटनगरमा रहेको विराटनगर आँखा अस्पतालले चस्मामा उपभोक्तालाई ठगी गर्ने खुलेको छ। विराटनगर आँखा अस्पतालभित्र रहेको चस्मा पसलले अत्याधुनिक मूल्यमा चस्मा बिक्री वितरण गर्दै आएको पाइएपछि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय विराटनगरले 3 लाख रुपियाँ जरिवाना गरेको छ। विराटनगरका अन्य चस्मा पसलहरूमा संस्थागत रूपमा बुझ्दा चस्माको लेन्सको मूल्य 1200 रुपियाँ हाराहारीमा बिक्री वितरण गरेको पाइएको छ। तर विराटनगर आँखा अस्पतालभित्र 2600मा बिक्री वितरण गरेर अधिक मुनाफा आर्जन गरी उपभोक्तालाई बिक्री वितरण गरेको भेटिएपछि विराटनगर आँखा अस्पताललाई कारबाहीको दायरामा ल्याइएको हो। त्यसैगरी अब अर्को समाचार। फ्रेन्च लिग वानमा पेरिस सेन्ट जर्मेनले सहज जित निकालेको छ। गैराती भएको खेलमा पीएसजीले टोली सेन्ट एटिएनलाई 3-1 गोलले अन्तरले पराजित गरेको थियो। पीएसजीलाई सहज जित दिलाउनको लागि कप्तान मार्किनहसले 2 गोल गरे भने एन्जल डी मारियाले 1 गोल थपे। सबै गोल लियोनल मेस्सीको असिस्ट भयो। डेनिस बोङ अङ्गाको गोल सान्त्वना बन्यो। 23 मिनेटमा डेनिस बोअङ्गाले गोल गर्दै एटिएनलाई अग्रता दिलाएका थिए। पहिलो हाफको इन्जुरी समयमा मार्किनहनले गोल गर्दै 1-1 को बराबरीमा ल्याए। उनले मेस्सीको पासमा गोल गरेका थिए। 79 मिनेटमा एन्जल डी मारियाले मेस्सीकै पासमा एन्जल डी मारियाले गोल गर्दै पीएसजीलाई 2-1 को अग्रता दिलाएका थिए। त्यसैगरी अब अर्को प्रसङ्ग। एमालेका अध्यक्ष केपी शर्मा ओलीको विश्वासपत्र मानिने दुई नेता पदाधिकारीहरूमा दावेदार भएपछि अटाउन सकेनन्। ओलीले सोमबार बिहान 3:30 बजे छानेका 19 पदाधिकारीहरूमा गोकुल बास्कोटा र महेश बस्नेत पदाधिकारीमा नअटाएका हुन्। उनीहरू दुवै सचिवका दावेदार थिए भने चुनावी प्रचार प्रसार तथा लबिङमा समेत उत्रिसकेका थिए। पूर्व माओवादी समूहले भने 3 पदाधिकारी पाएका छन्। रामबहादुर थापा बादल उपाध्यक्ष रहेका छन् भने टोपबहादुर रायमाझी र लेखराज भट्ट सचिव रहेका छन्। त्यसैगरी अब अर्को प्रसङ्ग। पेरुमा शक्तिशाली भूकम्प गएको छ। उत्तरी पेरुमा 7.5 म्याग्निच्युडको भूकम्प गएको हो। भूकम्पकोबाट चर्चसहित दर्जनौं भवन भत्किएका छन्। सबै त्यस्तै मुलुकमा कम्तीमा 10 जना मानिसको ज्यान गएको छ। भूकम्पपछि निरन्तर पराकम्पन गइरहेको बताइएको छ। 75 घर भत्किएको नागरिक तथा अधिकारीहरूले बताएका छन्। भूकम्पले छिमेकी इन्डेक्टरमा पनि सामान्य क्षति पुर्याएको छ। त्यसैगरी अब अर्को प्रसङ्ग। नेकपा माओवादी केन्द्र स्थायी समिति सदस्य पूर्व अर्थमन्त्री वर्षमान पुनको स्वास्थ्यमा सुधार देखिएको छ। पुनकी पत्नी एवं पूर्व सभामुख ओन्सारी घरतीले स्वास्थ्यमा प्रारम्भिक सुधार देखिएको बताएकी हुन्। गत शुक्रबार थाइल्यान्डको ब्याङ्ककबाट थप उपचारका लागि चीनको सेन्जेन स्थित थर्ड पिपुल्स हस्पिटलमा लगेर केही दिनबाट पुनको औषधि गरिएको थियो। पुन जन्डिससँग सम्बन्धित एक प्रकारको दुर्लभ रोगबाट पीडित छन्। चीनमा उनको उपचार गर्न 3 दर्जनभन्दा बढी चिकित्सक र नर्सको टोली खटिएका छन्। पछिल्लो समयमा 18 जना झरेको छ। चिकित्सकले अहिले नै गतिमा सुधार हुँदै गए पनि निको भएर छिट्टै नेपाल फर्कने बताएको पनि चापागाईले बताएका छन्। त्यसैगरी अब मौसम सम्बन्धी जानकारी। मौसम पूर्वानुमान महाशाखाले प्रदेश नम्बर 1 गण्डकी र कर्णाली प्रदेशको उच्च स्थानहरूमा हिमपातको सम्भावना रहेको बताएको छ। महाशाखाले देशभर चिसो बढेसँगै आवश्यक सतर्कता अपनाउन पनि आग्रह गरेको छ। महाशाखाका अनुसार हाल नेपालमा बङ्गलादेश र आसपासमा रहेका न्यून चापिए प्रणालीको साथै अरब सागर र आसपासमा रहेको न्यून चापीय प्रणालीको आंशिक प्रभाव रहेको छ भने देशका पहाडी भूभागमा आंशिक बदली रहेको र पहाड तथा तराईको धेरै भूभागमा हुस्सु र कुहिरो लाग्ने सम्भावना रहेको छ। त्यसैगरी अब सुन चाँदी सम्बन्धी जानकारी। गत आइतबारको तुलनामा आज सोमबार नेपाली बजारमा सुनको भाउ 100 रुपियाँले घट्दा चाँदी 10 रुपियाँले बढेको छ। नेपाल सुन चाँदी व्यवसाय महासंघका अनुसार छापावाला सुन प्रति तोला 1000 रुपियाँले घट्दै 92,000 रुपियाँमा झरेको छ। त्यस्तै यता चाँदी गत आइतबारको तुलनामा 10 रुपियाँले बढ्दै आज 1220 रुपियाँ पुगेको छ। गत आइतबार बजारमा सुन प्रति तोला 92,100 रुपियाँमा र चाँदी 1210मा कारोबार भइरहेको थियो। हवस् त दर्शकवृन्द, अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण र काम लाग्ने समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। हवस् त अहिले भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।